नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ नयाँ पेज टिभी। नयाँ पेज टिभीलाई तपाईँले संसारभरिबाट अनलाइनबाट हेर्न सक्नुहुन्छ र हामीलाई हेर्नको लागि नयाँ पेज टिभी भनेर तपाईँले सब्सक्राइब हाम्रो च्यानललाई चाहिँ गर्नुपर्ने हुन्छ र गरिसक्नु भएको छ, thank you so much. गर्नुभएको छैन तपाईँले गरिदिनु पर्ने हुन्छ र हाम्रो वेबसाइट www.nayapage.comबाट तपाईँले हाम्रो टेक्स्टलाई पनि पढ्न सक्नुहुन्छ र हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र हामीले नयाँ पेज टिभीमा कुराकानी गर्ने क्रममा हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आएका छौँ र यसै क्रमलाई अगाडि बढाउँदै आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँ सिङ्गर हो। सबैभन्दा पहिला त उहाँलाई गायिकाको रूपमा चिनिन्छ र गायिका हुनुहुन्छ उहाँ। बच्चादेखि नै एकदम धेरै गाउने मान्छे अनि प्रतिभाशाली व्यक्ति र पछिबाट चाहिँ आरजे पनि हुनुहुन्छ र उहाँसँग कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ प्रश्ना शाक्य र उहाँको विषयमा हामी कुराकानी गर्नेछौँ आजको हाम्रो पाहुनासँग। आजको कार्यक्रमलाई हेरिसक्नु भएपछि तपाईँलाई मनमा लागेको प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। सो उहाँसँग कुराकानी गर्छौँ आजको हाम्रो यो कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ चर्चित गायिका प्रश्ना शाक्य। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, thank you, नमस्कार।
तपाईँ पहिला त सिङ्गर हो, प्रायः बच्चादेखि नै गाउनुहुन्थ्यो है?
हजुर, हो।
त्यो कुरा सबैलाई थाहा छ होइन?
हजुर।
कतिलाई थाहा पनि नहुन सक्छ। तपाईँको त्योभन्दा पनि पहिला बाल्यकाल चाहिँ कसरी बित्यो, कस्तो हुनुहुन्थ्यो?
बाल्यकाल भनेको चाहिँ अब धरानको माहौल होइन, अलिकति साङ्गीतिक माहौल थियो, स्टिल अहिले पनि छ।
हजुर हजुर
तर अब मेरो फ्यामिलीमा चाहिँ त्यस्तो साङ्गीतिक माहौल थिएन।
हजुर
तर मलाई चाहिँ अब बच्चादेखि अब नाच्न मन लाग्ने, अब गीतहरू गाउन मन लाग्ने, अब म्युजिकसँग रिलेटेड कामहरू गर्न मन लाग्थ्यो होइन।
हजुर।
लुकीचोरी हेर्न जान मन लाग्थ्यो, पाइन्थेन। तर देउसी भैलोतिर चाहिँ त्यो तिर्सना चाहिँ मेटाउँथेँ मैले चाहिँ होइन।
ए हजुर।
त्यहाँतिर गएर नाचेर गाएर अब लुकी लुकी हुन्छ कि भागेर हुन्छ कि पिटाइ खाएर हुन्छ कि त्यसो चाहिँ गर्ने गर्थेँ। र त्यसरी नै बिस्तारै बिस्तारै ग्रुम हुँदै आयो।
हजुर
एउटा भनौँ न सपोर्ट, अब छिमेकी साँझमा पहिलोचोटि गाउने अवसर पाएँ होइन, जुन तिहारमा हुने गर्दछ कार्यक्रम।
हजुर
र त्यो चाहिँ एउटा मैले प्लेटफर्म पाए पछाडि चाहिँ मैले फर्केर चाहिँ हेर्नु परेन।
हजुर। त्यो बेला कुन गीत गाउनुभएको थियो त्यो साँझमा चाहिँ तपाईँले?
हजुर। त्यो बेला मैले प्रेम पिण्डको चैत मास खडेरीमा भन्ने गीत थियो एउटा होइन, अर्को चाहिँ अनि रोजा भन्ने फिल्मको दिलले छोटासा छोटी सी आशा, यो दुईवटा गीत चाहिँ मैले पहिलोचोटि पर्फर्म गरेको थिएँ।
हजुर हजुर हजुर। त्यो समयमा धरानमा त्यस्तो थियो पूर्वमा होइन, अहिले त धेरै फरक भइसकेको छ।
हजुर। हजुर।
तपाईँ कतिसम्म चाहिँ बस्नुभयो त्यो धरानमा चाहिँ तपाईँ?
मैले लगभग मेरो चाहिँ कस्तो भयो भने अब स्कुलदेखि म गाउँथेँ होइन, र धरानमा अब आफ्टर कलेज भनौँ न, कलेज पढ्नको लागि चाहिँ जब मैले एसएलसी दिएँ, एसएलसी दिएको पनि एक दुई साल म धरानमा मैले स्ट्रगल गरेँ, किनभने गीतहरूको लागि अफर आउँथ्यो, गाउँथेँ स्टुडियोहरूतिर होइन, त्यसमा अल्मलिएँ भनौँ न।
हजुर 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 हजुर।
त्यस पछाडि चाहिँ होइन यसरी चाहिँ हुँदैन, अब मैले चाहिँ अब कलेज पनि अब पढाइलाई पनि निरन्तरता दिने, at the same time music पनि सिक्नुपर्छ अलिकति, किनभने प्लेटफर्म ठुलो ठाउँ भनेको ठुलो ठाउँ नै हुन्छ। अब अहिले पो अब डिजिटलले गरेर चाहिँ संसारै सानो भएको छ होइन, त्यो टाइम त त्यस्तो थिएन नि त हामी सानो छँदा।
हजुर हजुर
त्यो कारणले जे गर्न पनि काठमाडौँ नै आउनु पर्थ्यो क्या।
हजुर हजुर
त्यो भएको हुनाले चाहिँ ल अब चाहिँ जानुपर्छ है, काठमाडौँमै के गर्नुपर्छ भनेर चाहिँ पहिलोचोटि चाहिँ म पुरै छोडेर इन सेन्स फ्यामिली त मेरो उतै हो होइन, तर यहीँ केही गर्नुपर्छ भनेर चाहिँ 58 सालमा चाहिँ पहिलोचोटि चाहिँ 58को अन्तिमतिर जस्तो लाग्छ है, म चाहिँ अनि भ्याली छिरेको।
हजुर। हजुर हजुर। ए हजुर हजुर। यति बेला त्यो बेला तपाईँले छिमेकी साँझमा गाउनुभएको गीत थोरै दर्शकहरूलाई गाइदिनु थोरै।
ए ओके, प्रेम पिण्डको?
हजुर हजुर
हजुर, स्योर। यो चाहिँ अनुराधा पौडवालले गाउनुभएको गीत हो होइन, प्रेम पिण्ड फिल्ममा रहेको गीत छ। सानो टुक्रामा सुनाउन चाहन्छु।
हजुर हुन्छ।
चैत मास खडेरीमा डडेलोले बनै खायो, चैत मास खडेरीमा डडेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा शोक सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डडेलोले बनै खायो। यस्तै थियो गीत चाहिँ।
यो गीत गाउँदाखेरि होइन तपाईँले गाउनुभयो, भागेरै जानुभएको थियो त्यतिखेर पनि?
होइन, त्यो बेला त मेरो ड्याडले भनौँ न, यस्तो भयो अब घरमा चाहिँ लाइक म मेरो ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको हो होइन।
हजुर ए हजुर।
उहाँहरूलाई चाहिँ त्यति थाहा थिएन, अब छोरीले नातिनीले भनौँ न गीत गाउँछिन् भनेर चाहिँ थाहा थिएन।
हजुर।
मेरो ड्याडलाई चाहिँ थाहा थियो अब छोरी राम्रो गाउँछ भनेर।
हजुर।
म र मेरो बहिनी म्यारी शाक्य होइन, अहिले चाहिँ ब्याङ्कमा छ।
हजुर। हजुर।
दुवैजना चाहिँ हामी गएको चाहिँ ड्याडले चाहिँ हामीलाई पक्रिनु भएको थियो क्या इभिनिङमा राति त्यस्तै कम्बाइन स्टडी गरेको बेलामा चाहिँ गीत गाइरहेको चाहिँ पक्रिनु भएको थियो र उसलाई चाहिँ अब सपोर्ट गर्नुपर्छ, उसले पनि केही गरोस् भनेर चाहिँ पहिलोचोटि चाहिँ अब यो छिमेकी साँझ कार्यक्रम हुँदाखेरि चाहिँ ड्याडले, मेरो ड्याड विनोद शाक्य, उहाँ चाहिँ चिफ कोच हुनुहुन्छ टेबल टेनिसको होइन, उहाँले चाहिँ लिएर जानुभयो र मेरो छोरीले गाउन सक्छ, एकचोटि हेरिदिनुहोस् न, अब त्यही त हो नि स्टार्टिङ फेजमा होइन।
हजुर। हजुर। ए हजुर। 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 हजुर।
र जब त्यहाँ म्युजिसियन्सहरू चाहिँ काठमाडौँबाट आउने गर्नुहुन्थ्यो, तर पूर्वकै म्याक्सिमम् हुनुहुन्थ्यो धरानतिर क्या होइन। एन्ड then उहाँहरूको अगाडि मैले पर्फर्म गरेँ यो गीत, एकैचोटिमा उठाएँ राम्रोसँगले गाएपछि चाहिँ, अनि त्यसरी चाहिँ मैले चान्स पाएँ भनौँ न त्यो कार्यक्रममा चाहिँ उभिन होइन।
अनि हजुर, त्यस पछाडि तपाईँले त्यो गीत गाउनुभयो होइन, कस्तो प्रतिक्रिया आयो तपाईँको परिवारबाट?
हजुर। प्रतिक्रिया त एकदमै राम्रो थियो, किनभने एक त सानो थिएँ, स्कुल पढ्थेँ होइन, अब एक किसिमले बाल कलाकारै थियौँ नि त हामी त्यो एजमा होइन।
हजुर। हजुर। हजुर।
अब त्यति सानो एजमा सायद धरानमा अब मेरो समकालीन त्यस्तो गाउनेहरू कोही पनि हुनुहुन्थेन पनि होइन।
हजुर।
र त्यसरी गाउँदाखेरि अब अचानक अब विनोद शाक्य भनेर चाहिँ उहाँ अब टेबल टेनिसको गुरु होइन, कोच हुनुहुन्थ्यो, अब त्यो नाम नै काफी थियो नि त।
हजुर।
तर पछि चाहिँ अब भनौँ न अब उहाँको छोरीले गीत गाउँदो रहेछ है, अब खेलाडी, अब कोचको छोरी खेल्नुपर्ने मान्छे, मेरो फेरि फ्यामिली ब्याकग्राउन्ड म्याक्सिमम् खेल स्पोर्ट्समा हुनुहुन्छ क्या, स्पोर्ट्स लाइनमा हुनुहुन्छ।
खेलाडी? हजुर।
सो अब अचानक अब खेलकुद लाइनको भनौँ न त्यो परिवारको मान्छेले गीत गाउँदा त अनौठो पनि लाग्छ नि त।
हजुर।
त्यस हिसाबले चाहिँ एउटा नौलो कुरा थियो र मिठो गाउँथेँ सानोमा होइन।
हजुर।
यसरी नै अहिलेभन्दा राम्रो गाउँथेँ कि मनबाट गाउँथेँ कि जस्तो लाग्छ, किनभने एकदम प्यासनेट थिएँ नि त।
हजुर। हजुर, हजुर।
त्यसको मतलब अहिले छुइनँ भन्नु खोजेको त होइन, तर त्यो अर्कै हुन्छ क्या त्यो टाइममा।
हजुर।
त त्यसरी गाउँदाखेरि चाहिँ अब सबैले एकदमै एप्रिसिएट गर्नुभएको थियो, सबैले त्यो एकैचोटिको पर्फर्मेन्सले धरानमा चाहिँ म पपुलर भएँ।
हजुर।
त्यो हिसाबले धेरै नै सपोर्ट पाएँ भनौँ न।
तपाईँले त्यो गाउने प्रेरणा चाहिँ होइन कोबाट पाउनुभयो त्यो पहिला?
फर्स्ट
त्योभन्दा अगाडि पनि त स्कुल गाउनुहुन्थ्यो नि त तपाईँ होइन स्कुलतिर?
स्कुलतिर गाउँथेन म, अलिअलि साथीहरूको माझ चाहिँ गाउँथेँ होइन।
हजुर। हजुर।
प्रेरणा भनेको त पहिला त म अग्रज कलाकारहरूलाई नै दिन चाहन्छु, जोबाट मैले सुनेँ सिकेँ।
हजुर।
रेडियोमा गीतहरू बज्थ्यो म सानो हुँदादेखि, त्यो मेरो दिमागमा मस्तिष्कमा चाहिँ बस्या रहेछ होइन।
हजुर।
अनि गीतहरू धेरै सुन्थेँ मेन। अनि अर्को प्रेरणा भनेको म नाच्थेँ क्या सानोमा, नाच्दाखेरि म गीतहरू कण्ठ गर्थेँ, सायद त्यो पनि एउटा प्रेरणा होला। र घरमा मेरो बाजेको स्वर गणेश शाक्य उहाँको नाम है, उहाँको स्वर मिठो थियो।
हजुर।
उहाँले पुरानो रफी साहबहरूको गीतहरू एकदम गाउनुहुन्थ्यो, किशोर कुमारको गीतहरू बढी गाएको मैले सुनेको छु क्या बच्चामा, त्यो पनि सायद एउटा प्रेरणा होला।
हजुर। हजुर।
र मेरो मम्मीको स्वर सुमित्रा शाक्य, उहाँको आवाज मिठो थियो र मैले सोध्थेँ कति मिठो गाउनुहुन्छ, किन रेडियोमा गाउनु भएन भन्दा हाम्रो पालामा थिएन, गाउन पाउँथेन भन्नुहुन्थ्यो उहाँले।
हजुर। हजुर।
र म भोलि पर्सि गाउँछु है भनेर भनेको मलाई शब्द याद छ, त्यो बाणी मलाई याद छ।
हजुर।
धेरै सानो थिएँ त्यो बेला, म गाउँथिनँ, नाच्थेँ मात्र है।
हजुर। हजुर।
सायद त्यही हरेक कुराहरू चाहिँ मेरो त्यो बाल मस्तिष्कमा घुमिरहेको थियो होला। र सबैभन्दा मेन कुरा भनेको धरानको माटो, धरानको माहौल, साङ्गीतिक माहौल, प्रेरणा, यही कुराले चाहिँ मलाई चाहिँ गाउनुमा चाहिँ प्रेरित गर्यो जस्तो लाग्छ कि।
हजुर। त्यस पछाडि तपाईँ गीत गाउनुभयो अनि बाबाले चाहिँ तपाईँलाई होइन खेल्नुको लागि फोर्स गर्नुहुन्थ्यो कि हुन्न?
एकदम ज्यादा गर्नुहुन्थ्यो। मैले इभन पिटाइ पनि खाएको मलाई याद छ होइन।
हजुर।
मेरो घर पछाडि चाहिँ गुम्बा छ क्या, बिहार, बुद्धको बिहार छ होइन।
हजुर। हजुर।
त्यहाँनिर चाहिँ अब सानो सानो हुँदाखेरि चाहिँ भजनहरू खुब बज्थ्यो र त्यहाँनिर एकजना भन्ते हुनुहुन्थ्यो क्या, विशुद्धानन्द भन्ते भन्ने।
हजुर।
उहाँले हामी नानी सानो सानो हुँदाखेरि गाउन बोलाउनुहुन्थ्यो, म जान्थेँ क्या त्यहाँनिर भजन सजन यसो अलिअलि टाक्कटुक्क गाउने कोसिस गर्थेँ होइन। अनि विद्या शाक्य भन्ने फुपू पनि हुनुहुन्छ अहिले स्टिल होइन।
हजुर।
अनि ल गाउनुपर्छ नानी हो, आऊ भजन गाउनु भनेर त्यसरी गाएको चाहिँ याद छ। र त्यो टाइममा चाहिँ मेरो घरमा चाहिँ मेरो बाजे, म मम ड्याडसँग बस्थेन, उहाँहरू अलग घरमा बस्नुहुन्थ्यो, म बाजे बोजूसँग बसेको होइन।
हजुर। हजुर।
र मेरो बाजेले मलाई अझै पनि भनेको याद छ, तेरो ड्याडसँग चाहिँ जा टेबल टेनिस खेल्नु जा भनेर पठाउनुहुन्थ्यो होइन। एकचोटि त मलाई पिटाइ पनि मैले खाएको छु क्या, गएन भनेर। तर म त्यहाँ जान्थेँ गाउनुभन्दा, I mean खेल्नुभन्दा पनि त्यहाँको चाहिँ खेलाडीहरूलाई चाहिँ बरु वरिपरि राखेर गीत गाउँथेँ क्या।
हजुर।
अनि त्यो देखेर चाहिँ मेरो ड्याडले चाहिँ यो चाहिँ यसले खेलेर खाँदैन, यसले भोलि पर्सि गीतै गाएर खान्छ जस्तो छ, हुँदैन, भोलिदेखि त नआइज भन्नुभयो, म जान छोडेँ कि।
हजुर। हजुर।
त्यस्तो चाहिँ भएको थियो।
तपाईँले गीत त्यतिखेर खेलाडीहरूलाई वरिपरि राखेर गीत गाइराख्दाखेरि चाहिँ होइन तपाईँलाई उहाँहरूले चाहिँ कस्तो खालको सपोर्ट गर्नुहुन्थ्यो, कस्तो के भन्नुहुन्थ्यो खेलाडीहरूले चाहिँ क्या?
सानसानो थियो नि त, म पनि सानो थिएँ, क्लास 6-7 पढ्थेँ जस्तो लाग्छ है।
ए अँ। हजुर।
एन्ड अब त्यही एजको त केटाकेटीहरू थियो होला, के गीत गाए चाहिँ मलाई राम्ररी याद छैन, तर मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने लाइक कृष्ण भगवान्ले त्यो के भन्छ गोपिनीहरूलाई चाहिँ वरिपरि राखेर चाहिँ मुरली बजाउनुहुन्थ्यो नि, फ्लुट बजाउनुहुन्थ्यो, सायद म पनि त्यस्तै थिएँ कि त्यो टाइम मलाई याद छ।
हजुर। राखेर? हजुर। ए हजुर।
र मेरो ड्याडले मलाई नोटिस गर्नुभएको थियो, हुँदैन, यसले चाहिँ खेलाडीहरू बिगार्ने पर्यो,
भनेर चाहिँ त्यहाँ आउनु जानु दिनु भएन क्या?
पढ्दैन अबदेखि, don't कम, नआइज त, उतैतिर पढ्न थाल, बरु गीत सङ्गीततिरै लाग भनेर चाहिँ भन्नुभएको मलाई त्यो चाहिँ याद छ।
अँ। हजुर। त्यस पछाडि तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आउनु भएपछि?
नै त्यस पछाडि होइन, म त कलेज पढ्न आएको नि त, त्यस पछाडि त म धरानमै मैले सङ्घर्ष गर्ने, अब त्यस पछाडि त भर्खर सुरु मात्र भइरहेको थियो, त्यो भनौँ न म्युजिकको किरा स्टार्ट मात्र भएको थियो क्या, त्यो त फैलिन त बाँकी थियो नि त।
हजुर। हजुर, हजुर। हजुर।
अनि पढाइतिर थियो, अब 6 7 थियो होला जस्तो लाग्छ, 8 अब कति थियो एक्ज्याक्टली चाहिँ मलाई याद छैन होइन।
अँ।
त्यस पछाडि बिस्तारै मैले आफूलाई ग्रुम गर्ने, सिक्ने, नाच्नेतिर ध्यान दिने, गाउनुतिर ध्यान दिने, त्यो चाहिँ गरेको मलाई याद छ।
हजुर।
साथीभाइको अगाडि स्कुलतिर मैले गाएको मलाई याद छ होइन। अनि पछि चाहिँ गायिकै बन्छु भन्ने चाहिँ त्यो एउटा मलाई भित्रबाट चाहिँ त्यो फिलिङ्स चाहिँ आइसकेको थियो कि।
भित्रबाट थियो? हजुर। अनि तपाईँले स्कुलतिर गीत गाउनु हुँदाखेरि तपाईँको टिचरहरूले होइन, साथीहरूले के कस्तो खालको त्यतिखेरको माहौल होइन, के कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो?
हजुर, प्रतिक्रिया, हजुर हजुर। त्यो टाइम भनेको चाहिँ फेरि कस्तो थियो भने हाम्रो पालामा हामी सानो छँदाखेरि चाहिँ जो चाहिँ बढी पढ्छ त्यही विद्यार्थीलाई चाहिँ अलिकति ध्यान दिने त्यो वातावरण, त्यो त्यस्तो किसिमको सिचुएसन थियो होइन।
हजुर। ए अँ। हजुर।
तर मेरो स्कुलमा म विजयपुर बोर्डिङ हाई स्कुल पढाएको हो होइन।
ए।
त्यहाँनिर लिजर पिरियडहरूमा कहिलेकाहीँ टिचर्सहरू नआउँदाखेरि गीत गाउनु लाउन्थ्यो। अब टिचर्सहरूले तिमीहरूको के छ त एक्स्ट्रा एक्टिभिटिज देखाऊ भन्नुहुन्थ्यो।
अँ।
एन्ड कसैले अब कविता भन्ने, कसैले के भन्ने, तर म चाहिँ गाउँथेँ कि।
हजुर।
र त्यो गाउँदाखेरि मलाई दुईजना टिचर याद छ, एकजना विष्ट सर अनि एकजना हाम्रो सरको नाम मैले भुलेँ है।
हजुर। जस दुईजना टिचर हुनुहुन्थ्यो।
दुईजना टिचर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई गाउँदाखेरि वाउ तिमी त राम्रो गाउँदो रहेछ, God bless you my child भनेर यसो यसो गरेको मलाई याद छ है।
अँ। हजुर।
अनि त्यो चाहिँ झन् मलाई एकदम झन् इन्सपायरिङ भयो क्या, त्यसले झन् बुस्ट भयो क्या, मैले अझै गर्नुपर्ने रहेछ।
हजुर, हजुर।
अब पढाइमा त म एकदम मिडियम थिएँ, त्यति पढ्न मलाई मन लाग्थेन है। अनि झन् म यता फोकस्ड हुँदै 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 गएँ क्या, त्यति याद छ मलाई।
हजुर। तपाईँ नाच्नु पनि हुन्थ्यो भन्नुभयो होइन, नाच्थे पनि।
हजुर, हो, हजुर
अब तपाईँ त्यति राम्रो गाउँदा गाउँदै त्यति राम्रो नाच्नुहुन्थ्यो होला नि त, तपाईँलाई नाच्नु रहर लाग्थ्यो भनेपछि त तपाईँलाई अब फिल्मी क्षेत्रतिर नाच्ने होइन, म्युजिक भिडियोहरू गर्ने त्यस्तो खालको चाहिँ तपाईँलाई मन भएन?
हजुर। यस्तो हो, म चाहिँ खास चाहिँ कस्तो भने बच्चामा म गाउनुभन्दा नाच्थेँ होइन।
हजुर।
र मेरो ड्याडको चाहिँ सबै साथीहरू प्रायः जस्तो कोचहरू हुनुहुन्थ्यो क्या, कोही स्विमिङको, कोही बक्सर, कोही के होइन अब हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि घर आउनुहुन्थ्यो, अनि घर आउनुभयो चाहिँ ड्याडले मेरो छोरी नाच्छ नि भन्नुहुन्थ्यो। ए हो राम्रो नाच्छ, ल छोरी नाचेर देखाऊ भने चाहिँ नाचिहाल्ने क्या।
कुन गीतमा नाच्नुहुन्थ्यो, कस्तो किसिमको गीतमा त्यतिखेर?
मैले स्कुलमा जितेको गीत चाहिँ जब से मिले नैना तुमसे मिले नैना भन्ने हिन्दी लभ लेटर फिल्मको गीत थियो, खुब त्यसमा चाहिँ जितेको थिएँ होइन।
हिन्दी। हजुर।
अनि अरू नाच्ने भनेको के केमा नाच्थेँ होला, ए मेरो भोक निन्द्रा भोक्क तिर्खा रात र दिनको यस्तो गीतहरू होइन।
हजुर।
अनि हुँदैन रेलीमै चट्ट बिर्सन, यस्तो गीतहरू पहिला पहिलाको सानो सानो गीतहरू एकदम चर्चित, अब अहिले पनि चर्चामा आइरहेछ रिमेक भएर होइन।
पहिला पहिला गीत, हजुर। त्यतिखेर चर्चित थियो त्यो गीतहरू। अँ। हजुर। हजुर।
यस्तो गीतहरू खुब नाच्थेँ। अब मोहनी लाग्ला है होइन, यस्तै यस्तै के गीतहरू, सुन्दरीको मनमा बस्ने को होला, यस्तै यस्तै अब गीतहरू नाचिन्थ्यो।
हजुर। हजुर।
दसैँ तिहार मतलब देउसी बेलामा चाहिँ हामी भैलेनीहरूले बढी खेल्थ्यौँ।
अँ। त्यतिखेर चाहिँ एउटा चान्स हुन्थ्यो होला है त्यतिखेर नाच्नु, होइन र?
स्टेजमा त मैले नाचिनँ, हामी साथी साथी भेला हुन्थ्यौँ होइन, दिदीबहिनीहरू भेला भएर नाच्ने अपर्च्युनिटी एकदम।
अँ। जस तिहारको बेलामा चाहिँ अब नाच्न एकदमै चान्स हुन्थ्यो होला त्यतिखेर होइन?
तर हामीले नाच्न थालिसकेपछि चाहिँ त्यो वरिपरि चाहिँ सबैजना त्यो हेर्ने, अब बाटोमा हिँड्नेहरू पनि आएर त्यो घेरा लाएर हेर्ने, त्यति चाहिँ त्यो एउटा क्यापेसिटी चाहिँ थियो रहेछ क्या।
अँ। हजुर।
म यस्तो कहिलेकाहीँ एनालाइसिस गर्छु, अँ है त्यो त थियो रहेछ, तर मैले त्यसलाई कन्टिन्युटी चाहिँ दिन सकिनँ।
हजुर।
र एउटा इन्ट्रेस्टिङ कुरा, म डान्समा नै पहिलोचोटि चाहिँ विदेश यात्रा मैले गरेको हो, म गीतमा मैले गरेँ होइन।
ए हजुर। कुन देश जानुभएको थियो?
पहिलो देश चाहिँ मेरो हङकङ हो।
ए हजुर।
म चाहिँ त्यतिखेर क्लास 10मा हुँदाखेरि चाहिँ म हङकङ गएको थिएँ डान्समा होइन। र त्यहाँ चाहिँ मैले आन्दोलन भन्ने फिल्मको चाहिँ रिमा गुरुङ दिदीले गाउनुभएको थियो, पहिले किन के अरे कहिलेदेखि लौन ममा चढ्यो लालीमा, नाचु नाचु लाग्छ फुलको डाली डालीमा।
हजुर।
यो गीत चाहिँ मलाई भुवन श्रेष्ठ सर, हाम्रो डान्स डिरेक्टर होइन, उहाँले चाहिँ ट्रेन गराएर मैले पहिलोचोटि चाहिँ हङकङमा चाहिँ पर्फर्म गरेको थिएँ यो गीत होइन।
हजुर।
यो गीतमा चाहिँ डान्स पर्फर्म गरेको थिएँ। र त्यसपछि अब गीत त थिँदै नै थियो, मभित्र थियो।
हजुर।
र
त्यति बेला हङकङ चाहिँ कसरी जाने तपाईँलाई चाहिँ अवसर मिलेको थियो त्यतिखेर?
ए देउसीमा चाहिँ म नाच्दै थिएँ होइन, नाच्दा नै नै देउसी म खेल्दै थिएँ।
देउसीमै? धरानदेखि देउसीमै? देउसी कसरी? ए हजुर।
खेल्ने क्रममा चाहिँ एकजना प्रकाश गुरुङ भन्ने चाहिँ पोखराको एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ र उहाँको श्रीमती चाहिँ पूर्वमा चाहिँ कस्तो चाहिँ डान्सरहरू चाहिँ सानो चेलीहरू कस्तो कस्तो छ नाच्ने भनेर चाहिँ उहाँहरू हेर्दै हेर्दै आउनुभएको रहेछ होइन।
हजुर। अँ। हजुर, हजुर।
र हङकङमा त्यो डिमान्ड भएको रहेछ, पूर्वकै धरानकै सक्दो अब कोही डान्सर कोही छ भने लाने भन्ने चाहिँ त्यो हुँदाखेरि मलाई उहाँहरूले नोटिस गर्नुभयो र नोटिस गरिसके पछाडि अफर गर्नुभयो।
ए हजुर। अँ, लाने भन्ने। हजुर।
र म बसेको मेरो घरको बाहिरपट्टि चाहिँ हामी पर्फर्म गर्दै थियौँ होइन, त्यहाँनिर गेस्ट हाउस थियो, त्यो गेस्ट हाउसमा चाहिँ उहाँहरू बस्नुभएको रहेछ र उहाँहरूले मलाई डाइरेक्ट प्रपोज गरेर जान्छौ तिमी भनेर चाहिँ अब त्यो त एउटा मेरो लागि सकिङ न्युज जस्तो, एक्सपेक्टै नगरेको अपर्च्युनिटी थियो होइन।
हजुर। हजुर। अँ। तपाईँको लागि एकदमै राम्रो त्यतिखेर अपर्च्युनिटी थियो। हजुर।
र त्यो बेला चाहिँ हामी चाहिँ सबैजना र त्यसपछि उहाँहरूले अफर गर्नुभयो र मलाई काठमाडौँ झिकाएर अनि भुवन श्रेष्ठ सरसँग डान्स सिकाएर अनि त्यसरी चाहिँ लानुभएको। त्यसरी चाहिँ पहिलोचोटि चाहिँ म त I was totally nervous, किनभने म डान्सर त थिइनँ, तर अलि यस्तो सोख मात्र गाउन इन्ट्रेस्टेड थिएँ होइन।
हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ पहिलोचोटि चाहिँ मैले चाहिँ स्टेजमा चाहिँ टेकेँ, अन्तर्राष्ट्रिय भनौँ बाहिर चाहिँ विदेशको स्टेजमा चाहिँ टेक्ने अवसर पाएँ।
तपाईँ हजुर। हजुर। अब त्यस्तो हुँदा हुँदै पनि तपाईँ एउटा गायिकाको रूपमा स्थापित हुनुभयो होइन।
हजुर।
सबैभन्दा पहिला रेकर्ड चाहिँ कता गर्नुभयो गीत?
त्यो पनि मैले धरानमै गरेको हो।
हजुर, कुन गीत थियो त्यो चाहिँ?
त्यो चाहिँ जाउँ हिँड प्रियसी जाउँ हिँड भन्ने गीत थियो। मैले चाहिँ सुबोध डुबेट, सुबोध लिम्बूसँग चाहिँ मैले गाएको थिएँ यो गीत चाहिँ, सुबोध ड्रिम्स भन्ने एल्बममा।
सिङ्गल कि हजुर। हजुर। हजुर।
त्यतिखेर चाहिँ म क्लास 9मा पढ्थेँ।
त्यो गीत थोरै।
हुन्छ सर, यस्तो छ त्यो गीत चाहिँ।
हजुर।
जाउँ हिँड प्रियसी जाउँ हिँड, जाउँ हिँड प्रियसी जाउँ हिँड, सपनीको त्यस्तो ठाउँमा जहाँ माया नै माया होस्, जुनी जुनी भरि हुने हाम्रो प्रीतिको छाया होस्, लैजाऊ न तिमी मलाई लैजाऊ न, सपनीको त्यस्तो ठाउँमा जहाँ माया नै माया होस्, जुनी जुनी भरि हुने हाम्रो प्रीतिको छाया होस्, जाउँ हिँड प्रियसी जाउँ हिँड। यस्तो थियो।
हजुर। अब तपाईँको भोइस एकदमै राम्रो है, बोल्दाखेरि पनि मलाई चाहिँ मनपर्छ होइन।
हजुर, thank you.
अनि तपाईँलाई नेपाली श्रोता अनि दर्शकहरूले धेरै मन पराउनु भएकै छ। त्यस पछाडिको कति पछाडि चाहिँ तपाईँको एकदमै चर्चित गीत छ नि, तपाईँलाई जुन चाहिँ प्रश्न शाक्य भन्नु बित्तिकै चाहिँ आवाज देऊ भनेर चिन्छ नि त होइन।
हजुर। हजुर, हो।
त्यो गीत चाहिँ त्यो पछाडि कति पछाडि चाहिँ रेकर्ड गर्नुभयो काठमाडौँमै कि?
यस त काठमाडौँमै भएको हो होइन। साउन्ड लिङ्क भन्ने स्टुडियोमा चाहिँ यो गीतको रेकर्डिङ भएको हो र यो गीतको चाहिँ शब्द अनि रचनाकार सङ्गीतकार चाहिँ महाराज थापा हुनुहुन्छ, अरेन्जर जेम्स प्रधान हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
र त्यो चाहिँ म काठमाडौँमा जब म कलेज पढ्न आएँ, कलेज पढ्न आउँदाखेरि चाहिँ 58 58तिर चाहिँ यो रेकर्ड भएको हो होइन, अन्तिम अन्तिमतिर रेकर्ड भएको।
हजुर।
र 59को चाहिँ यो हिट्स एफएमको चाहिँ बेस्ट भोकल पर्फर्मेन्स पप फिमेलमा चाहिँ अवार्ड पनि पाएको गीत हो होइन।
हजुर, हजुर, हजुर।
यो गीतले चाहिँ मलाई चिनायो। आफ्टर लङ टाइममा मैले गाउनु स्टार्ट गर्दा 13-14 वर्षको थिएँ भनेपछि त त्यो त अलिक पछाडि कलेज पढ्दाखेरिको होइन।
हजुर। अलिक पछाडिकै कुरा भयो। हजुर।
सङ्घर्ष गर्दै गर्दै जाने क्रममा चाहिँ काठमाडौँ भ्यालीमा जब मैले पाइला टेकेँ, टेकिसके पछाडि महाराज थापा दाईसँग साउन्डलिङ स्टुडियो, त्यो चाहिँ धराने दाईहरू पनि हुनुहुन्थ्यो, भानु थापा दाईहरू हुनुहुन्थ्यो, त्यसमा 4-5जना दाईहरूको चाहिँ सबैजनाको चाहिँ साझेदारीमा चाहिँ त्यो स्टुडियो थियो के।
हजुर। हजुर। हजुर।
अनि त्यसरी चाहिँ त्यहाँ म पुगेँ र यो गीत मलाई अफर आयो, मैले गाएँ, गाएर चाहिँ फाइनली मलाई एउटा स्थापित नाम यही गीत मार्फत चाहिँ बनायो भनौँ न भनेर अब अहिलेसम्म चिन्नुहुन्छ यहाँहरूले।
हजुर। जसले चाहिँ प्रश्न शाक्य हजुर चिन्नुहुन्छ।
हजुर,
र तपाईँलाई ठ्याक्कै प्रश्न शाक्य भन्दा नि आवाज देऊ होइन जोडिहाल्छ।
जोडिहाल्छ एकदम। हजुर।
त्यो तपाईँको लागि एकदमै राम्रो कुरा हो, जसले चिनाउँछ नि त तपाईँलाई होइन।
हजुर।
त्यो चाहिँ गीत तपाईँले अब धरानमा बाल्यकालदेखि नै गाउनुहुन्थ्यो, त्यो तपाईँको भित्रैबाट थियो, त्यो तपाईँको इच्छा थियो होइन।
हजुर।
अनि सिक्दाखेरि पनि तपाईँ सफल हुनुभयो। धरानमै म्युजिक सिक्नुहुन्थ्यो कि तपाईँ यहाँ आएर मात्र म्युजिक सिक्नुभयो?
अब यस्तो हो, धरानमा चाहिँ त्यतिखेर कस्तो थियो भने अहिले त कमसेकम सङ्गीतको लागि क्लासिकल म्युजिकको लागि त बरु धरान, इटहरी, विराटनगर छ है।
हजुर।
विराटनगर त्यतिखेर थियो, तर म विराटनगरसम्म धाउनु चाहिँ अब गाह्रो थियो, म धाएन पनि होइन।
गाह्रो थियो? हजुर।
तर मैले गुरुहरू चाहिँ मेरो धेरै हुनुहुन्छ धरानमा, मैले नाम लिँदा, तर क्लासिकल गुरु होइन। जस्तै मेरो पहिलो गुरु भनेको चाहिँ भोला राई हुनुहुन्थ्यो। उहाँले मलाई क्लासिकल ट्रेनिङ दिनुको लागि त धरानमा हुनुहुन्थ्यो, तर उहाँ चाहिँ बस्नु भएन क्या। उहाँ चाहिँ अब आफ्नो कार्य उसले चाहिँ होइन बाहिर बाहिर हिँड्नुभयो।
हजुर।
मैले खासै उहाँसँग सिक्न पाइनँ। उहाँसँग ट्रेनिङ भनेको मेरो सायद 1 महिना पनि थियो कि थिएन जस्तो लाग्छ, हार्डली 1 महिना पनि थिएन होला। र स्टार्टिङ फेजमा क्लासिकल म्युजिकमा तपाईँ जाँदै हुनुहुन्छ, 1 महिना भनेको त के पनि होइन, त्यो एन्ट्री मात्र भयो, मैले सिक्न पाइनँ।
हजुर। हो।
त्यस लगत्तै मैले सन्देश श्रेष्ठ भन्ने तबला वादक एकदम राम्रो अङ्कल गुरु हुनुहुन्थ्यो होइन, तबला साह्रै राम्रो बजाउनुहुन्थ्यो। उहाँ अहिले हुनुहुन्न, उहाँ बितिसक्नुभयो। उहाँसँग उहाँले तबला बजाउनुहुन्थ्यो, मैले हिन्दी गीतहरू खुब गाउँथेँ। हिन्दीमा मलाई एकदमै धेरै फोकस गर्नुहुन्थ्यो क्या, पुस गर्नुहुन्थ्यो।
हजुर, हिन्दी गजलहरू कि कस्तो गीत गाउनुहुन्थ्यो?
किनभने पुरानो गीतहरू के, त्यस्तो गीतहरू अब लाइक सिकिन्छ नि त कति कुरा, नेपाली म्युजिकभन्दा नेपाली म्युजिकमा छ त्यो कुरा, तर मलाई अब काँचो होइन, काँचो भाँडा हो नि त म त, मलाई जसरी मोड्यो म त त्यसरी मोडिने हो नि त, बच्चै थिएँ नि त, मलाई जे सिकायो मैले त्यही सिक्ने हो।
हजुर। मनपर्ने चाहिँ हिन्दी। अँ, अँ, हजुर। अँ, हजुर, हजुर, हजुर। उम्, उहुँ,
उहाँहरूले मलाई हिन्दीमा धेरै सिकाउनुहुन्थ्यो, मैले हिन्दी गीतै गाउँथेँ।
उहुँ,
त्यसरी चाहिँ मैले उहाँसँग पनि गीत गाउँथेँ। उहाँले तबलामा मेरो एकदम क्याचिङ राम्रो थियो क्या, तबला चाहिँ मलाई नलेज थिएन, तर त्यो एउटा गड गिफ्टेड होला होइन, त्यो इभन मेरो बहिनीमा पनि त्यो क्वालिटी छ क्या।
हजुर, हजुर। उहुँ, उहुँ, हजुर।
र त्यसरी चाहिँ उहाँले बजाउनुहुन्थ्यो, गाउँथ्यो, त्यो किसिमको सिक मैले सिकेँ। पछि बालमुकुन्द बनेपाली एकदमै राम्रो सङ्गीतकार होइन, मलाई रेडियोसम्म पुर्याउने उहाँ हुनुहुन्छ है, फेरि उहाँ हुनुहुन्छ रेडियो नेपालमा पुर्याउने मेरो गुरु।
उहुँ, हजुर। उहुँ,
उहाँले चाहिँ नयाँ नयाँ गीतहरू सिर्जना गर्नुहुन्थ्यो, उहाँले कम्पोज गर्नुहुन्थ्यो, मैले गाउँथेँ।
उहुँ,
उहाँको सङ्गीतमा चाहिँ उहाँले गीतहरू फुराउनुहुन्थ्यो, मैले गाउँथेँ। त्यो किसिमको सङ्गत। अनि लताजीहरूको पुरानो गीतहरू मलाई एकदम सिकाउनुहुन्थ्यो। यसरी लताले गाएको भन्दा पनि डिफ्रेन्ट तरिकाले उहाँको आफ्नो केही त्यस्तो खुबीहरू हालेर मलाई सिकाउनुहुन्थ्यो।
तरिकाले?
उहाँको आशीर्वाद मैले पाएँ। त्यस पछाडि मैले अनुश्री ब्यानर्जी म्याम, त्यो चाहिँ म फेरि काठमाडौँ आउने क्रममा चाहिँ मैले उहाँलाई लेटली भेटाएँ।
उहुँ,
अलिकति अगाडि भेटाएको भए मैले सायद क्लासिकल नलेज मैले लिन पाउँथेँ होला, तर त्यो मैले पाइनँ।
उहुँ,
उहाँसँगको चाहिँ सुरहरू चाहिँ मैले उहाँसँग सिक्न पाएँ, किन सुर के हो, म गड गिफ्टेड म गाउँथेँ, मलाई थाहा थिएन होइन, तर सिक्दै जाने क्रममा चाहिँ सुर चाहिँ यो रहेछ है भनेर चाहिँ उहाँले मलाई त्यो सुरको चाहिँ केही अलिकति मिठो सुरिलो त्योहरू चाहिँ मलाई उहाँले दिनुभयो।
उहुँ, उहुँ, हजुर।
थोरै समय भए पनि धेरै त सिक्न पाइनँ, अझै पनि म उहाँसँग अट्याच छु होइन। र त्यसपछि म काठमाडौँ आइसकेपछि मैले धेरै ठाउँमा भौतारिएँ, डोरेमी गएँ, गान्धर्व गएँ, विजय सिंह मुनाल सङ्गीतकारहरूको धेरै मैले सङ्गत पाएँ, दिप श्रेष्ठ अङ्कल, दिव्य हालिङ अङ्कल होइन, यस्ता धेरै नामहरू हुनुहुन्छ जोसँग चाहिँ मैले सङ्गत गर्ने अवसर पाएँ।
उम्, उहुँ, उहुँ।
जस्तै पिके कलेजमा मैले सिक्ने अवसर पाएँ। मेरो एकदमै पर्टिकुलर यही गुरु भन्ने चाहिँ छैन, थोरै थोरै सबैतिर चाहिँ सङ्गत लिँदै गएँ मैले।
छैन, सबैतिरको मिक्स छ। हजुर, सबैको जे होस् मिक्स छ, ज्ञान पनि छ सङ्गीतमा होइन अहिले?
सङ्गत
जे होस् पहिला।
ठिकै, अब सबैको चाहिँ किन सङ्गीत भनेको त सङ्गत हो नि त। अब त्यस्तो एकदमै खतरा क्लासिकली मैले नसिके तापनि सबैबाट चाहिँ सबैको चाहिँ मैले त्यो क्वालिटी चाहिँ लिने अवसर चाहिँ पाएँ।
हजुर। उहुँ, उम्। यस्तो हो भन्ने थाहा छ है? हजुर। तपाईँ एउटा गायिका हो, फेरि पछि रेडियोमा आउनुभयो, इमेज च्यानलमा होइन?
हजुर। हजुर हजुर, एफएममा।
त्यो चाहिँ तपाईँलाई कसरी त्यतातिर अब बोल्छु भन्ने चाहिँ कसरी त्यो त्यता जानुभयो, त्यो पनि थोरै।
खासमा चाहिँ यस्तो हो होइन, मलाई रहर चाहिँ अब त्यो मान्छेको त्यो एज वाइज, एक्सपिरियन्स वाइज चाहनाहरू बढ्दै जाने कुरा हो नि त होइन।
हजुर। अँ, हजुर।
सो म चाहिँ कस्तो भने रेडियोतिर चाहिँ, रेडियो अरे एडभर्टाइजहरूतिर चाहिँ भोइस ओभर्स गर्ने, गाउने काम गर्छु नि त होइन।
हजुर। ए हजुर।
र त्यो टाइममा चाहिँ अब गाउँदाखेरि धेरै आवाजहरू अब लाइक मेरो आउन थाल्यो नि त एडभर्टाइजहरूमा, र जसले पनि मिठो सुनिन्छ मिठो सुनिन्छ भन्नुहुन्थ्यो क्या, तिम्रो आवाज मिठो छ, राम्रो पो सुनिँदो रहेछ त भन्दाखेरि मलाई त्यो एक किसिमको त्यो लोभ चाहिँ जाग्न थाल्यो क्या।
हजुर।
मैले रेडियोमा बोल्दा कस्तो हुन्छ होला, बोल्यो भने राम्रो पो सुनिन्छ होला, अनि मलाई सुदिङ टाइपको प्रोग्रामहरू गर्न मन पर्थ्यो कि।
हजुर। अहँ।
र मैले एकचोटि एउटा प्रस्ताव मैत्री एफएममा चाहिँ नरोत्तम मानन्दर भन्ने साथी हुनुहुन्थ्यो, उहाँ पहिला स्टेसन म्यानेजर, उहाँसँग कुरा राख्दाखेरि चाहिँ ल प्रश्न ट्राई गर नि त, तिमी आएर गर भन्नुभयो। र मैले त्यहाँनिर एउटा रमाइलो कार्यक्रम फन विथ प्रश्न भन्ने चाहिँ गर्न थालेँ।
उहुँ।
त्यो प्रोग्राम चाहिँ खालि कलरसँग बोल्ने होइन, यत्तिकै नर्मली बोल्ने अनि गीत सित बजाएर यो गीत कसले गाएको अथवा के हो भनेर त्यो सिम्पल खाले प्रोग्राम चलाएँ।
अँ।
चलाइसके पछाडि राम्रै फिडब्याक थियो, तर अनफर्चुनेटली अब त्यस्तै के के आइपऱ्यो र मैले त्यहाँ छोड्नु पऱ्यो क्या।
हजुर।
छोडिसके पछाडि तर मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने, ह्या म बोल्ने मान्छे चाहिँ होइन, बोल्दा बोल्दा त शब्द अड्किन्छ होइन, त्यस्तो राम्रो बोल्ने मान्छे होइन यो, this is not my cup of tea भन्ने चाहिँ मलाई त्यो फिल भएको थियो।
हजुर। अँ।
अनि पछाडि एक दिन चाहिँ के भने आफ्टर लङ टाइम चाहिँ एक दिन मलाई इमेज च्यानलबाट, हाम्रो इमेज एफएमबाट सुरज श्रेष्ठ दाई, अहिले उहाँ हुनुहुन्न होइन, दाईको चाहिँ फोन आयो, एकचोटि तिमी आऊ काम छ तिमीसँग भन्नुभयो।
उहुँ। हजुर। हजुर।
म चाहिँ सोचेँ इन्टरभ्यूको लागि के को लागि बोलाउनु भएको होला, अनि म गएँ। गइसके पछाडि दाइले मलाई के भन्नुभयो भने तिमी रेडियोमा बोल्छौ भन्नुभयो। म त एज if तर्सेँ अब, किनभने इमेज च्यानल भनेको त एउटा ब्रान्ड हो नि त होइन, अब त्यत्रो ठुलो रेडियोमा कहाँ म बोल्ने, ह्याट म सक्दिनँ दाइ, म कहाँ बोल्ने मान्छे होइन त, ट्राई गर न, तिम्रो स्वर मैले एडभर्टाइजहरूतिर धेरै सुनेँ होइन, मिठो बोल्दो रहेछौ, तिम्रो राम्रो सुनिन्छ होला भनेर चाहिँ पहिलोचोटि चाहिँ गीत गुन्जन भन्ने कार्यक्रम चाहिँ हाम्रो इमेजमा चाहिँ 97.9मा चाहिँ रातिको चाहिँ 12देखि 2 बजीसम्म चाहिँ त्यो कार्यक्रम प्रसारण हुन्छ क्या।
उहुँ। उम्। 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 उहुँ।
ट्राई गर भनेर मलाई उहाँले बोल्नु लाउनु भयो, भोइस टेस्ट लिनुभयो, मैले बोलेँ एकदम सुदिङ भोइसमा, मेरो आवाज सफ्ट छ होइन, बोल्दा एकदम मन पराउनु भयो र मैले त्यो कार्यक्रमबाट म इमेजमा छिरेँ।
हजुर।
छिरे पछाडि एकदम राम्रो फिडब्याक आयो, धेरैले एकदमै प्रशंसा गर्नुभयो होइन।
र त्यस पश्चात चाहिँ अब अरू कार्यक्रमहरूमा पनि बिस्तारै बिस्तारै दाइले मलाई बोल्नु लगाउँदै लगाउँदै जानु भएर चाहिँ त्यहीँ सिक्दै लड्दै बढ्दै चाहिँ म यत्तिकै चाहिँ अब अहिले जति बोल्छु होइन, सिकेँ भनौँ न।
हजुर।
यसरी चाहिँ म आरजेइङतिर चाहिँ म लागि परेँ।
हजुर। हजुर।
र अब बिचमा मैले छोडेँ पनि, धेरैचोटि छोडेँ। तर मलाई चाहिँ कस्तो फिल हुन थाल्यो भने एक त अब मिडिया, सङ्गीत सबै एउटै त हो नि त हामी होइन।
हो, हजुर।
अब यस्तोसँगले गाभिएँ कि अब लाइक अब त ला छोड्दा पनि नसकिने पो भएछ त, नसा भयो क्या, अब चाहिँ नसकिने रहेछ भन्ने स्टेजमा पुगेर अहिले पनि स्टिल काम गर्दैछु।
नचाको होइन? हजुर। अब तपाईँ एउटा सञ्चारकर्मी आरजे होइन, अब तपाईँ कतै प्रोग्रामतिर जाँदाखेरि होइन, कतै कतै जाँदाखेरि चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, कति दिनसम्मको छुट्टी पाउनुहुन्छ?
हजुर। हजुर, हजुर। मलाई चाहिँ यो कुरामा चाहिँ एकदम सजिलो छ। इमेजमा चाहिँ मलाई एकदम बुझिदिनु भएको छ हाम्रो जति अब हाम्रो सरहरू हुनुहुन्छ होइन इमेजमा, इभन मेरो अब कोस्ट साथीहरूले पनि बुझिदिनुहुन्छ।
हजुर। हजुर।
र यति उति छुट्टी भन्दाखेरि पनि अब रेकर्ड गर्नु मिल्ने सोहरू म रेकर्ड गर्छु, तर जुन चाहिँ लाइभ जानुपर्ने हुन्छ, अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब लाइभ जाने सो दुईजना भएर हामी चलाउँछौँ, म र पारु पहाडी अर्याल भन्ने मेरो साथी हुनुहुन्छ होइन, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ, एकदम माया पनि गर्नुहुन्छ मलाई, एकदम मिल्नुहुन्छ मिडियामा होइन।
हजुर। हजुर। हजुर।
सो एकदम अन्डरस्ट्यान्डिङ छ क्या। अब उसले पनि अब मेरो काम छ भनेपछि मेन त म त म्युजिकको हो नि त, सिङ्गिङ हो नि त, मलाई चिन्ने त संसारभरि त एज अ सिङ्गर चिन्नुहुन्छ।
हजुर। हजुर, हजुर।
त्यो चाहिँ मलाई इमेज च्यानलले मेरो को-होस्टरले बुझिदिनु भएको छ र जाऊ तिमी गर भनेर एकदम निर्धक्क आनन्द जति गरेर आउँछौ गर, रेकर्ड गर्ने सो रेकर्ड गर्छु, बाँकी मेरै साथीले चाहिँ सम्हाल्छिन्।
हजुर। तपाईँलाई एकदमै होइन
हजुर।
लेडिजहरूलाई अलिकति सञ्चार क्षेत्रमा होइन अनि सिङ्गिङ क्षेत्रमा हरेक क्षेत्रमा नेपाली समाजमा अलिकति गाह्रो छ नि त, जेन्ट्सलाई जत्तिकै सजिलो त छैन नि अझै पनि होइन।
हजुर।
तर तपाईँ चाहिँ तपाईँको ठाउँमा रहेर चाहिँ कसरी फिल गर्नुहुन्छ, तपाईँलाई चाहिँ कतिको साह्रो अप्ठ्यारोहरू छन् त्यो विषयमा चाहिँ?
सायद यो साह्रो अप्ठ्यारो प्रत्येक महिलाले फिल गर्ने कुरा हो होइन।
हजुर, हजुर।
अब तर पनि त्यो सङ्घर्ष बावजुद पनि हामी अगाडि बढिरहेका छौँ, खुसी पनि लाग्छ। कतिपय अब एकदम राम्रो गरिरहनु भएको छ सबैले, मैले पनि गर्ने कोसिस गरेको छु।
हजुर।
सङ्घर्ष गर्नुपर्छ, ती अप्ठ्याराहरू मलाई पनि आइपर्छ सायद, त्यही भएर पनि होला। अब जति किसिम अब लागि पर्ने कतिजना एकदम त्योलाई पनि पन्छ्याएर होइन लागि पर्नु भएको छ।
हजुर।
म चाहिँ आफ्नो अब लिमिटेसनमा रहेर चाहिँ अब जति गर्नु सकिरहेको छु गरि नै रहेको छु र खुसी पनि छु, जे जस्तो छ होइन।
हजुर। हजुर।
त्यही हो, अप्ठ्यारो त पर्छ नै, अब त्यो बावजुद पनि एउटा महिला हुनु नै त्यो च्यालेन्ज हो क्या, त्यो गर्नु र त्यो ठाउँमा पुग्नु भनेको एकदम च्यालेन्जिङ कुरा हो।
हजुर। हजुर। हजुर।
हुन त पुरुषहरूलाई पनि नपर्ने त होइन, पर्छ होला आफ्नो किसिमको होइन।
हजुर। हजुर।
त्यही छ, अब अहिले पनि पर्छ कतिपय अवस्थामा। अब एक्लै सङ्घर्ष गर्न आएँ त्यति सानो उमेरमा होइन, गरिरहेको छु। अहिले पनि अब एउटा नाम स्थापित त भइसक्यो, तर कुद्नु त पर्छ। कुद्दा कुद्दै कहिलेकाहीँ थाक्छु, लड्छु, फेरि उठेर एनर्जी गेन गरेर हुन्छ कि अथवा सबै कुरा बुझेर हुन्छ कि कुन वेमा जाने, कसरी जाने, त्यो सोचेर अझै पनि लागि परिरहेको छु।
हजुर। हजुर। हजुर।
जस खुसी लाग्छ, खुसी छु भन्नुपर्छ।
हजुर, त्यो सङ्घर्ष चाहिँ तपाईँको एउटा खुसीको पाटो भयो होइन, दुःख आफ्नो ठाउँमा छ।
हजुर, ह्याप्पी छु।
इभन त्यो गर्दा गर्दै पनि कति अप्ठ्यारोहरू त हुन्छ नि है, तर पनि तपाईँले सजिलै त्यसलाई चाहिँ लिनु भएको छ।
हजुर।
जस्तो तपाईँको बोली सफ्ट छ, तपाईँलाई हेर्दा पनि सफ्ट देखिन्छ नि है, बाहिरबाट हेर्दा पनि होइन, मैले चाहिँ त्यस्तो फिल गरिरहेको छु होइन।
हजुर। हजुर।
अब आउने दिनहरूमा चाहिँ कस्तो किसिमको गीतहरू गर्दै हुनुहुन्छ, के के आउँछ अब तपाईँको श्रोता अनि तपाईँको दर्शकहरूले त होइन त्यो जान्न चाहनुहुन्छ नि त।
मेरो चाहिँ कस्तो भयो भने नि, यो म्युजिकल करियर मैले यसो सरसर्ती कहिलेकाहीँ म पल्टाएर हेर्छु होइन।
हजुर।
पल्टाएर हेर्दाखेरि मैले सुरु गरेँ आधुनिक गीतबाट, सुगम सङ्गीत मैले सिकेँ, गाएँ, धरानमा एउटा नाम बनाएँ।
हजुर। हजुर।
त्यसपछि पप सङ्गीतमा म चिनिएँ होइन। पप सङ्गीत अब आवाज थियो, त्योबाट चिनिएँ।
हजुर।
चिनिसके पछाडि फेरि अब अहिलेको टाइमले के माग्छ त भनेर चाहिँ मलाई चाहिँ एउटा बच्चादेखि भर्सटाइल सिङ्गर हुनु मन लाग्थ्यो। जस्तो पनि गीतहरू मैले कोसिस गर्दै आएँ, हिट हुनु नहुनु आफ्नो ठाउँमा छ, तर सरस्वती मेरो युट्युब च्यानलमा गएर हेऱ्यो भने सायद मैले गाएका गीतहरू यहाँहरूले सुन्नु भएको छ छैन, कुनै दिन यसो केलाएर हेर्नु मन लाग्यो भने हेर्न सक्नुहुन्छ।
हजुर। हजुर।
किसिम किसिमको गीतहरू ट्राई गरिरहेको छु र अहिलेको ट्रेन्डमा चाहिँ के गीत चाहिँ मोस्ट इम्पोर्टेन्ट छ त होइन, र स्टेज त्यही हो, कलाकार बाँच्ने स्टेजबाट हो होइन। सो स्टेजमा आधारित अलिकति गीतहरू पनि मैले कोसिस गरेको छु, योपालि ट्राई गरेको छु। निक्लिनु ननिक्लिनु, भिडियो निक्लेपछि मान्छे चिनिन्छ, गीत चिनिन्छ, कलाकार चिनिन्छ।
हजुर। हजुर।
मैले भिडियो चाहिँ गर्नु सकिरहेको छुइनँ अहिले, अब गरेको छुइनँ होइन, गर्ने कोसिसमा छु।
हजुर।
त्यही हो। अब ओभरअल भन्नुपर्दाखेरि समयअनुसार मोडिने हिँड्ने कोसिस गरिरहेको छु, तर मेरो प्यासन भनेको चाहिँ मलाई सफ्ट म्युजिक मनपर्छ, अलिकति जुन गीतले मलाई चिनायो, आवाज दियो, यो किसिमको अलिकति जीवन्त सङ्ग्सहरू मलाई अझै पनि गाउने इच्छा छ।
उहुँ, उहुँ,
केही आधुनिक गीतहरू मैले यसपालि ट्राई गरिसकेको छु होइन, कलेक्सनमा होस्, आफ्नो एल्बममा पनि गरेको छु एक दुईवटा, म आफै खुसी छु त्यो गीतबाट।
हजुर। उहुँ,
र अबको दिनमा चाहिँ मलाई अलिकति एउटा जेनर भन्छ नि, एउटा आफ्नो जुन गीतले पहिचान बनायो त्यो किसिमको गीतहरू मलाई धेरै थोरै गाउने इच्छा जागेको छ अहिले।
हजुर।
हेरौँ अब फ्युचरमा गाउँछु कि, त्यो सोचमा छु, कोसिसमा छु एकदम।
उहुँ। गाउनुहोस्। धेरै शुभकामना छ तपाईँलाई।
हजुर, Thank you.
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ है।
हजुर
तपाईँलाई अब आउने दिनहरूमा त्यस्तो किसिमको गीतहरू ल्याउनुहोस्। तपाईँ एउटा कलाकार भनेको पर्यटक पनि हो होइन, आन्तरिक अथवा बाह्य।
हजुर
किनभने कलाकार भएपछि हरेक ठाउँ हरेक क्षेत्रमा पुग्नुपर्ने हुन्छ होइन। धेरै ठाउँमा पुग्नु भएको होला गीत गाउने क्रममा।
हजुर, धेरै थोरै।
त्यसमध्ये पनि तपाईँलाई नेपालभित्रको चाहिँ सबैभन्दा त्यो राम्रो ठाउँ चाहिँ कुन लाग्छ?
यो चाहिँ अलिकति गाह्रो क्वेसन चाहिँ हो है, तर फ्रेङ्कली स्पिकिङ अब नेपाल यसै पनि एकदमै ब्युटिफुल कन्ट्री हो होइन।
अँ, हजुर। उहुँ,
देश विदेश घुम्दाखेरि पनि अब लाइक जुन फेसिलिटीहरू बाहिर विदेशतिर छ नि, त्यो सबै कुरा अब हुने भए त, या त्यो फेसिलिटिजहरू भए त, जुन किसिमको बाटोघाटो सबै बने त नेपाल जस्तो सुन्दर ठाउँ त छैन कि जस्तो लाग्छ।
हजुर।
अलिकति समुद्रको कमी चाहिँ छ यहाँ होइन, त्यो फिल हुन्छ।
हजुर, हजुर।
तर नेपालभित्रको कुरा गर्नुहुन्छ भने तपाईँकै ठाउँ इलाम मलाई असाध्यै मन परेको ठाउँ है। यो चाहिँ तपाईँ भएर भने होइन, म एकचोटि गएको छु इलाम है, नो दुईचोटि गएको छु है।
Thank you so much. हजुर। हजुर।
इलाम मलाई अत्यन्तै सुन्दर लागेको ठाउँ है, एकदम मन परेको। अलिकति नेचुरल, अलिकति चिसो ठाउँहरू चाहिँ मलाई घुम्न मनपर्छ।
उहुँ, हजुर।
बस्न त सायद गाउने मान्छेलाई अलिकति चिसो ठाउँमा बस्दा घाँटी अलिकति असर होला होइन, किनभने गाउने मान्छेलाई चाहिँ अलिकति वार्म क्लाइमेट चाहिँ एउटै टाइपको क्लाइमेट राम्रो हुन्छ अरे क्या।
हजुर। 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 उहुँ,
तर घुम्नको लागि एकदम मलाई मनपर्ने चिसो ठाउँ हो होइन। त्यसमा अब इलाम जस्तै हिले हिले पनि त चिसो छ नि त होइन, भेडेटार मलाई अत्यन्तै मनपर्छ क्या त्यस्तो ठाउँहरू।
हजुर। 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 हजुर।
र त्यसबाहेक अरू भनेको मलाई अर्को मनपर्ने ठाउँ भनेको अब आफ्नो ठाउँ धरान त प्यारो भइ नै हाल्छ, काठमाडौँ कर्मभूमि, यहाँ घुम्ने धेरै ठाउँ छ।
हजुर। हजुर। उहुँ, उहुँ, उहुँ,
अनि पोखरा मलाई म घुमेको ठाउँहरूमा पोखरा पनि मलाई साह्रै मनपर्ने ठाउँ हो, जति गए पनि अघाउँदिनँ कि।
उहुँ। हजुर। एकदमै धेरै राम्रो कुरा गर्नुभयो, तपाईँसँग खुसी लाग्यो होइन। तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you. हजुर, धन्यवाद।
अब केही छ तपाईँको अन्त्यमा श्रोता दर्शकहरूलाई?
अन्त्यमा चाहिँ अब मेन अब नयाँ पेज अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु र जति पनि फलोवर्सहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, दर्शक हुनुहुन्छ, सबैलाई thank you so much.
हजुर।
यस दसैँको शुभकामना दिन चाहन्छु सबैलाई होइन।
हजुर।
दसैँ आउँदैछ, सायद त्यतिखेरसम्म मेरो यो अन्तर्वार्ता आइसक्छ होला होइन। अग्रिम शुभकामना दसैँ तिहारको यहाँहरू सबैलाई। र त्यही हो, अब अहिले कलाकारले मेन भन्ने भनेको त्यो अब अहिलेदेखि नै यस्तै अनलाइनमा हो होइन।
उहुँ, उहुँ।
हाम्रो पनि युट्युब च्यानल छ, यसो हेरिदिनुहोस्। अब कतिले सोध्नुहुन्छ क्या मलाई, तपाईँको गीत आएन नि, किन हराउनु भयो भन्नुहुन्छ।
हजुर, हजुर।
खास म हराएको छुइनँ, अहिले सबैजना धेरै व्यस्त हुनुभयो जस्तो लाग्छ। त्यो टाइम एक समय थियो जुन बेला चाहिँ आवाज देऊ गाउने जीवन हिट हुँदाखेरिको समयमा मान्छेलाई फुर्सद हुन्थ्यो, अब एकदम खोजी खोजी हेरिन्थ्यो।
उहुँ।
अहिले त्यो टाइम छैन, त्यो कुरा म पनि अन्डरस्टुड गर्छु, बुझ्छु होइन।
हजुर।
तर यसो फुर्सदको समयमा जति पनि मेरो फलोवर्स हुनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, यसो गरेर मेरो च्यानल्सहरूतिर प्रास्ना शाक्य भनेर टाइप गऱ्यो भने मेरो पक्कै पनि च्यानल त आउँछ नै, अथवा मेरो बारेमा मेरो नयाँ सङ्ग्सहरू यहाँहरूले हेर्न सक्नुहुन्छ।
उहुँ।
हेरेर यसो प्रतिक्रियाहरू दिनुभयो भने होइन खुसी हुने थिएँ। अझै अब फेसबुकतिर पनि सेयर गरिरहेको हुन्छु र फेसबुकमा चाहिँ मलाई एड गर्नु चाहिँ गाह्रो छ, 5000 मात्रै लिमिटेसन छ।
हजुर। हजुर।
कतिले मलाई रिक्वेस्ट गर्नुहुन्छ, त्यो चाहिँ म अलिक अब नसक्ने अवस्था भएर चाहिँ त्यसको लागि चाहिँ क्षमा पनि माग्छु होइन।
हजुर। अँ।
त्यही हो, अलिकति फलो गरेर मैले गरेका कामहरूको प्रतिक्रिया दिनुभयो भने चाहिँ खुसी हुने थिएँ।
हजुर।
र सजिलो छ, अब अहिलेको जो पनि कलाकार हराए किन हराए भन्ने नाम टाइप गरेपछि सबै कुरा थाहा भइहाल्छ, हराए कि छन् भन्ने कुरा होइन।
थाहा भइहाल्छ। हजुर, हजुर।
हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। त्यही छ अनुरोध मेरो।
Thank you so much. आज हामीले कुराकानी गऱ्यौँ कलाकार प्रास्ना शाक्यसँग र आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। यो कुराकानी हेरिसक्नु भएपछि तपाईँलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा लेखिदिनु होला। आजको कार्यक्रम इन्टरनेटको पहुँच एरियाभित्र रहेर जतिले हेरिदिनु भयो, thank you so much. फेरि आउने दिनहरूमा अन्य हामी कलाकारहरूसँग, अन्य व्यक्तिहरूसँग कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।